कुनै बेला पाइलट बन्ने सपना बोकेर काठमाडौँ छिरेका यिनै अभिनेता आकाश श्रेष्ठ यतिखेर रङ्गमञ्चको दुनियाँमा रमाइरहेका छन्। आखिर कसरी आकाशमा अभिनय गर्ने र हिरो बन्ने भूत चढ्यो र पाइलट बन्ने सपनालाई परित्याग गरे? आउनुहोस् एकैछिन यिनै चर्चित अभिनेता आकाश श्रेष्ठको लाइफ स्टोरी सुनौ।
दिलैमा है मरौला, नजरको इनारमा डुबौला।
दाङ तुलसीपुरका स्थायी बासिन्दा अभिनेता आकाश श्रेष्ठ तुलसीपुरमै जन्मे हुर्के। सानोमा तुलसीपुरको तुलसी बोर्डिङमा पढे। पछि तुलसीपुरकै राप्ते विद्या मन्दिर बोर्डिङबाट एसएलसी गरे। यो 2065 सालको कुरा थियो। थोरैले डिस्टिङसन नपुगे पनि राम्रो नम्बर ल्याएर उत्तीर्ण गरे। दिदीको विवाह भइसकेको थियो। परिवारमा एक्ला छोरा आकाश +2 पढ्न काठमाडौँ गए। भविष्यमा पाइलट बन्ने उनको सपना थियो। पाइलट हुने सपना बोकेर काठमाडौँ गएको थिएँ, तर पाइलट पढ्नको लागि आवश्यक खर्च नहुँदा सपना पूरा भएन। त्यो क्षण सम्झिँदै उनले भने, पाइलट पढ्नका लागि आवश्यक खर्चको जो हुन सकेन। उनी लिटल एन्जल्समा भर्ना भए। +2 म्यानेजमेन्ट पढे। बीबीएमा ब्याचलर गरे। भरभराउँदो उमेर थियो, चक्लेटी अनुहार। कलेजमा थुप्रै साथीहरू बने। एक दिन आकाश साथीहरूसँग मिलेर काठमाडौँ बाहिर डुल्न निस्के। उनले आफ्नो सामाजिक सञ्जालमा आफू र साथीहरूका पनि तस्बिरहरू पोस्ट गरे। त्यसपछि भने उनको जीवनमा नसोचेकै भयो। फेसबुकमा राखेको तस्बिर देखेर उनलाई धमाधम मोडलिङको अफर आउन थाले। त्यो नै मेरो जीवनको टर्निङ पोइन्ट बन्यो, श्रेष्ठले भने। त्यसपछि मैले 2 वर्ष जति मोडलिङमा काम गरेँ।
काट्न सक्छु म मनको के कुरा मुटु।
यो आजभन्दा 7 वर्ष पहिलाको कुरा हो। सन् 2014मा योगेश लिम्बूको अङ्गालना भन्ने गीतबाट उनले साङ्गीतिक क्षेत्रमा पहिलोपटक पाइला टेके। पहिलोपटक क्यामेरा अगाडि काम गर्दा निकै गाह्रो भएको अनुभव उनले सुनाए। मलाई कुनै आइडिया थिएन, उनले भने। त्यो गीत गर्न 4 दिन जति लागेको थियो। जसोतसो काम सकियो। गीत सार्वजनिक भएपछि आकाशको कामको धेरैले प्रशंसा गरे। राम्रो काम भनेर कसैले प्रशंसा गरिदिँदा मन त्यसै फुरुङ्ग हुन्थ्यो, श्रेष्ठले भने। त्यो हौसलाले म अझै योभन्दा राम्रो काम गर्छु भनेर अगाडि बढ्दै गएँ। त्यसभन्दा पहिला उनले कहिल्यै पनि अभिनय गरेका थिएनन्। अभिनय थिएटरमा पुगेर कहिले सिकेनन्। कामले काम सिकाउँछ भने जस्तै भयो। थोरै थोरै र सानो सानो काम गर्दै उनले अनुभव बटुल्दै गए, अभिनय सिक्दै गए। एबिसिडी सिक्दै जेडसम्म पुगिन्छ नि त, उनले भने। सुरुमै जेड सिक्न थाल्यो भने त फेल खाइन्छ। अब उनको मन मोडलिङ क्षेत्रमै रमाउन थालिसकेको थियो। यो बीचमा उनले सकारात्मक नकारात्मक दुवै थरीका मानिसहरू भेटे। कतिले काम सकेपछि रकममा बार्गेनिङ गर्न थाल्थे, कतिले तपाईँ मेरो गीतमा पैसा लगानी गरे मोडलिङ गर्ने चान्स दिन्छु भन्ने गर्थे। तर उनले त्यस्तालाई वास्ता गरेनन्। लगानी गरेर वा पारिश्रमिक बिना आफूले कुनै काम नगरेको उनी बताउँछन्। मोडलिङमा चर्चा बटुल्दै गएपछि उनलाई सिनेमामा हिरोको अफर आउन थाले। कति आएर भेट्थे, तर त्यसमध्ये धेरैले लगानीको कुरा गर्थे।
जोडौला, बाँचे पनि तिम्रै साथमा हुने हो।
सुरुमा उनलाई म त तिम्रै हुने भन्ने चलचित्रमा काम गर्ने अवसर मिल्यो। आकाशका अनुसार म्युजिक भिडियोमा काम गर्नु र चलचित्रमा काम गर्नु धेरै नै अन्तर हुन्छ। म्युजिक भिडियो 2-4 दिनमै सकिन्छ र त्यसपछि टाउको दुख्दैन, आकाशले भने। तर चलचित्रमा थुप्रै मेहनत पर्छ, ठुलै टिम हुन्छ, त्यो सबैलाई भावनात्मक रूपमा जोड्न सक्नुपर्छ र सबैले 100% दिएर काम गर्नुपर्ने हुन्छ। आकाशले सुरुमा काम गर्दा कला क्षेत्रमा आफ्नो ज्ञान शून्य भएको बताए। टेक्निकल होस् या एक्टिङका दृष्टिकोणले मलाई क्यामेरा फेस गर्ने तरिका केही पनि थाहा थिएन, आकाशले भने। अनमोल केसीको मम्मी प्रड्युसर सुस्मिता केसीले मलाई सेटमा उभ्याउँदा मलाई अब के गर्ने भनेर केही कुरा पनि थाहा थिएन। तैपनि उनले हिम्मतले काम गरे। बिस्तारै बिस्तारै सिक्दै गए, सङ्घर्ष गरे। सिनेमाको काम सक्न 55 दिन जति लाग्यो। म धेरै पटक लडेँ र त्यसपछि फेरि उठ्न सिकेँ, उनले भने। आज पनि म सङ्घर्षकै मैदानमा छु, अझै धेरै कुरा सिक्दैछु। आकाशले ड्रिम गर्ल, राम कहानी, सम्हालिन्छ मेरो मन जस्ता चलचित्रमा मुख्य भूमिका निर्वाह गरिसकेका छन्। 2 वर्ष पहिले काम सकेको सम्हालिन्छ मेरो मन भने कोभिड-19का कारण रिलिज भइ नसकेको र आफूहरू आफ्नो काम हेर्न निकै आतुर रहेको आकाशले बताए। त्यसमा हामीले निकै समय लगाएर र धेरै मेहनत गरेका छौँ, उनले भने। त्यसैले त्यो सिनेमामा आफ्नो काम हेर्न निकै हतार छ। कोरोना महामारीको समयमा चलचित्र उद्योग ठप्प हुँदा आकाश म्युजिक भिडियोमा व्यस्त बनेका छन्।
बाँधिएको केश खोल अब।
म्युजिक भिडियोको लागि अफर त धेरै आउने गर्छन्, तर टिम हेरेर र गीतको भाव हेरेर मात्रै काम गर्ने आकाशले बताए। आकाशका अनुसार उनलाई चलचित्रको क्षेत्रमा काम गर्न मनपर्छ, तर त्यसै बस्नुभन्दा म्युजिक भिडियोमा काम गर्दा पनि नयाँ नयाँ कुरा जान्न र अनुभव गर्न मिल्ने उनले बताए।
आज आकाशको फ्यान फलोवर्स हजारौं छन्। फुर्सदमा सामाजिक सञ्जालमा आफ्नो कामबारे सर्वसाधारणले गरेका कमेन्ट पनि पढ्ने गरेको उनले बताए। भने पोजिटिभ कमेन्ट्सहरूले ऊर्जा दिने गर्छ, नेगेटिभहरूलाई म शिक्षाको रूपमा ग्रहण गर्छु। त्यो सायद कुनै पनि मानिसको उसको स्वभावको बिम्ब हो, तर म नेगेटिभ कुराहरूको त्यति वास्ता गर्दिनँ र पछि लाग्दिनँ। आकाशले आफ्नो राम्रो गरी पुग्ने र अरूका पछाडि लागेर आफूलाई पनि नराम्रो बनाउनतर्फ लाग्न नहुने तर्क गरे। सबैलाई खुसी पार्न पनि अलि गाह्रै छ, त्यो हाम्रो दायित्व पनि होइन। उनले भने आफूले बेस्ट गर्ने हो र त्यसैले सबै खुसी हुन्छन् भन्न कहाँ सकिन्छ र। आज उनका बुवा आमा आकाशको सफलता देखेर दङ्ग छन्। आमा बुवाले तिमीलाई जे सही लाग्छ त्यही गर, तर गलत कहिले नगर भन्ने गर्नुहुन्छ आकाशले भने। पाइलटको सपना छोडेर बिल्कुलै अलग दुनियाँमा प्रवेश गरेर सही वा गलत के गरे जस्तो लाग्छ भन्ने प्रश्नमा उनले भने त्यो कुरा समयले बताउनेछ। समयले जुन ठाउँमा मलाई पुर्याउँछ त्यही अनुसार हुनेछ। हामीले समयलाई फेर्न सक्दैनौँ। समय जसरी चलिरहेको छ त्यसरी नै हामीले काम गर्नुपर्ने हुन्छ। आकाश कर्मसँगै भाग्यमा पनि उत्तिकै विश्वास गर्ने गर्छन्। 27 वर्षीय आकाशको काठमाडौँमा आफ्नै घर छ। घरमा कोही सहयोगी नराखेको र आफ्नो खाना आफै बनाउने उनले बताए।
तिम्रो र मेरो भेट भएको पहिलो ठाउँ।
बाचा कसम ताजै छ, आउँछु लिन गाउँ।
परिवारको एक्लो छोरा भएपछि बुवा आमाले बिहेको कुरा गर्नुहुन्न भन्ने प्रश्नमा आकाशले भने बुवा आमाले त्यो भन्दै आइरहनुहुन्छ, तर अहिले म व्यस्त छु र बिहे हतारमा गर्ने कुरा नभएको उनी बताउँछन्। जन्म र बिहे भन्ने कुरा माथिबाट भगवानले तय गर्नुहुन्छ। म भाग्यसँगै समयमा बढी विश्वास गर्छु। घरमा एक्लै भएको समयमा अधिकांश समय मुभी हेरेर बिताउने उनले बताए। म नेपाली, हिन्दी, इङ्ग्लिस सबै फिल्म हेर्छु उनले भने, तर मलाई बढीजसो एक्सन मुभीहरू हेर्न मनपर्छ। त्यसबाहेक एक्लै हुँदा कम्प्युटरमा गेम खेलेर समय बिताउने गरेको उनले बताए। उनले राम्रो गर्नेहरूका लागि नेपाली चलचित्र क्षेत्र निकै फराकिलो र भविष्य राम्रो रहेको बताए, तर त्यो व्यक्तिमा भर पर्ने कुरा भएको उनको तर्क छ। काम कसरी गर्ने, कसरी दर्शकको मन जित्ने भन्ने कुराको हेक्का हुनुपर्छ उनले भने। पाए भन्दैमा जस्तो पनि काम गर्ने हो भने त्यो केही समयका लागि मात्रै हुन्छ। काम सधैँभरिलाई गर्ने हो कि के समयको लागि मात्रै हो सोच्न जरुरी हुन्छ।
तिम्रै त्यो अजम्बरी मायाले यो मुटु भरौँ।
साथीहरू, अभिनेता आकाश श्रेष्ठबाट तपाईलाई के इन्सपिरेसन मिल्यो? एक लाइकका साथमा तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथै अरू थुप्रै इन्फर्मेसन, इन्सपिरेसन र मोटिभेसनको लागि लिसन मी 977 लाई सब्सक्राइब गरेर बेल आइकनमा पनि प्रेस गर्नुहोला।